हेलो नमस्ते साथीहरू, जोरले गुड मर्निङ। फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि के छ कसो छ नयाँ नौलो, आशा गर्दछु कि हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि यहाँनिर अलिअलि सन्चो अलिअलि बिसन्चो। मेरो त के कुरा गर्नु साथीहरू यो टाउको बारेमा त। अनि टाउको चाहिँ मेरो नर्मल्ली हो कि दुखिराख्ने चाहिँ, जहिल्यै टाउको दुख्ने बानी चाहिँ मेरो यो बानी नै भइसक्यो मेरो यो टाउको दुख्न त। अरू चाहिँ सबै कुरा सन्चै आरामै ठिकै छ। अनि आज पनि म यहाँनिर भान्सा कोठाबाट भिडियो स्टार्ट गर्दैछु कि। अनि आज चाहिँ यहाँनिर म माछा सफा गर्न लागेको कि। अनि देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो माछा चाहिँ लोकल माछा छ नि त। अनि यो लोकल माछा चाहिँ धोइधाइ गरेर पखाल पुखुल गरेर टक्कलाई फ्राई गर्नुपर्ने हुन्छ। मैले चाहिँ फ्राई गरेर राख्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ लोकल माछा म हजुरहरूलाई देखाउने छु। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ लोकल माछा हो कि। डिप हिजो बेलुका लिएर आइदिनु भएको थियो कि डिप फ्रिजमा हालेको सबै जमेर। अनि यहाँनिर मैले चाहिँ छुट्टिन्छ भनेर चिसो पानीमा हालेर राखिदिएको एकछिन। यो छुट्टिसकेपछि चाहिँ यसको आन्द्रा भुँडी सान्द्रा भुँडी सबै निकालेर राख्नुपर्ने हुन्छ। यो चाहिँ लोकल माछा हो क्या, यहीँ हाम्रै गाउँघरको खोला नालातिरबाट मारेर ल्याउनु भएको दाइहरूले। अनि हाम्रो बाबाले किन्नु भएको रहेछ, ससुरा बाबाले। अनि किनेर हिजो चाहिँ फ्रिजमा राखेको थियौँ। हिजो बेलुका पानी परेको थियो कि, लाइन पनि आएको थिएन, त्यही भएर हिजो बेलुका चाहिँ सफा गरेको थिएन। अनि अहिले चाहिँ यहाँनिर टक्क लगाएर सफा गर्न लागेको कि मैले। यो माछा फेरि अलिकति उ गरेर राख्यो भने लास्टै गनाउने कि। हेर्नु यहाँनिर कस्तो फोहोर देखिया, देख्न चाहिँ यस्तो फोहोर देखिन्छ। यो खानालाई चाहिँ बनाएर खाना चाहिँ यस्तो मिठो यस्तो टेस्टी हुन्छ नि यो लोकल माछा। सो अब हामी जानुपर्ने हुन्छ यसलाई धारामा लिएर सफा गर्न जानलाई। साथीहरू, मैले चाहिँ माछा सफा गरी सकिसक्यौँ कि यति धेरै अन्डा थियो कि, यति धेरै अन्डा थियो यो माछामा। हामी मान्छेहरू कति पापी हुन्छौँ है, यस्तो अरूलाई मारी मारी, अरूको बच्चा मारी मारी आफू खान पर्ने। यहाँनिर देख्न सक्नुहुन्छ माछा चाहिँ सबै सफा गरेर सकिसकेको छ। यसको बिचरा अन्डा नभएको त कुनैको थिएन होला के, पुरै सबैको अन्डै अन्डा अन्डै अन्डा, कसैको कालो कालो अन्डा, कसैको पहेँलो पहेँलो अन्डा थियो। यो चाहिँ सबै पानी निस्किरह। अब एकछिनमा फ्रिजमा हालेर राखिदिन्छु। खानासाना खाएर चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ तेलमा। यसलाई एकछिन खाना खाउन्जेल फ्रिजभित्र हालेर राख्नुपर्ने हुन्छ। फ्रिजभित्र खानासाना खाएर आगोमा टक्क लाएर यसलाई तारेर राख्नुपर्ने हुन्छ। बाबाले चाहिँ यो माछा धेरै जसो माछा खोज्नुहुन्छ कि पसलमा लान यताउति गर्नलाई, अनि त्यही भएर चाहिँ माछा चाहिँ टुट्दैन, मलाई चाहिँ त्यति साह्रो मन पर्दैन कि। अनि कहिले कसो खायो भने मात्रै हो, नत्र माछा खाम खाम जस्तो पनि लाग्दैन क्या। सो त्यो साथीहरू, अब म चाहिँ खानुपर्ने हुन्छ खाना, तर मलाई खाना खान मन नै लागेको छैन, किन किन हो। हिजो आज मलाई यस्तो गाह्रो भएको कि साथीहरू, यस्तो गाह्रो भएको, जिउ बल्ने, टाउको दुख्ने, आँखा दुख्ने, हात खुट्टा काम्ने कस्तो भएको कि, त्यही भएर खाना खान मन नै लागेन। अब जति रुच्छ त्यति खानुपर्ने हुन्छ मैले खाना चाहिँ। सो हेर्दै गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो खाना चाहिँ यहाँनिर रहेको छ दाल, यो अन्डा भइहाल्यो। अनि यो चाहिँ न्युरो र आलु पकाएको कि साथीहरू, न्युरो न्युरो सासु मम्मीले खानुभयो, आलु आलु। मलाई मम्मीले आलु खानुहुन्न नि त धेरै, त्यही भएर चाहिँ मम्मीलाई न्युरो न्युरो हालिदिएर मैले चाहिँ आलु आलु राखेको। मम्मीले चाहिँ अघि नै खाना खानु भइसक्यो, मैले चाहिँ खाना मन नै लागेको छैन कि, किन किन खाना मन नै लागेन, रुच्दै रुचाएन के भयो यस्तो, रुचाएन भन्यो भने यति धेरै खाना लिएर बसेको भन्नु होला। मैले यो पनि सक्दिनँ अहिले। खाएँ ल। सो गाइस, म चाहिँ खाना खाएर जुठाभाँडा गरेर कपडा धोएर सुकाएर यहाँनिर आउँदैछु फेरि रक्सी पार्नलाई। मैले चाहिँ बिहानदेखि दुई बान उतारिसकेको, यो चाहिँ लास्ट बान हो। अनि लास्ट बान भयो, अब चाहिँ एक पानी मात्रै छ। अब यो रक्सी पारिसकेर चाहिँ मैले तार्नुपर्ने हुन्छ माछा होइन। यहाँनिर यस्तो गर्मी भएर पसिना आएर अनि मैले चाहिँ गाईबस्तुलाई खाना पानी कुँडो गरेर पनि यहाँनिर अब यो लास्ट बान उतार्न भनेर रेडी भएर बसेको कि। सो हेर्दै गर्नु होला। अब मैले भर्नुपर्ने हुन्छ एक जर्किन रक्सी। यहाँनिर दुई बान रक्सी उतारेको चाहिँ यो डरममा अट्दैन नि त। सो यो डरमको रक्सी यहाँनिर भर्नुपर्ने हुन्छ एक जर्किन। आया, एक जर्किन रक्सी भर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ रक्सी चाहिँ।
सो साथीहरू, मैले चाहिँ रक्सी बान उचालेर पनि सकिसक्यो कि अब चाहिँ मैले तार्नु पर्ने हुन्छ माछा। मैले चाहिँ माछा तार्नको लागि यहाँनिर रेडी पारिसकेको छु फ्राई पेन, आगोमा तार्न लाग्दैछु म चाहिँ। अनि यहाँनिर तोरी तेलमा ताऱ्यो भने त कालो हुन्छ नि त, त्यही भएर चाहिँ मैले यो भटमासको तेलमा तार्न लाग्दैछु। यहाँनिर फ्राई पेन तातिसक्यो, हाल्नुपर्ने हुन्छ तेल। अब आफैले मोबाइल समाउने, आफैले काम गर्ने, के गर्नु साथीहरू, अब मोबाइल अटाउनै पर्यो। माछा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, पानी निस्केर कस्तो भयो कि कसरी तार्ने होला। अब यो हाल्यो भने झ्वाइँ हुन्छ चिसो भएर। यो माछा त के भएको त साथीहरू, सबै धुज्जै धुजा भयो नि त। यस्तो नि हुन्छ र। हुन त यो फ्रेस भएको भए चाहिँ सर्लक सर्लक हुन्थ्यो होला कि। यो चाहिँ हिजो मारेर आज बल्ल बनाएको हो नि त, त्यही भएर चाहिँ यो सबै धुजै धुजा भइसकेको छ साथीहरू। यहाँनिर हेर्नु न, एउटा पनि सर्लक्क छैन भने सबै धुजै धुजा भइसक्यो। यसको के गर्नु होला। अझ यहाँनिर छ यति। आमामामा। है, सबै फाँडो भयो त, फाँडो। सो साथीहरू, हजुरहरूले देखिसक्नु भएको कि मैले चाहिँ माछा कसरी तारेँ भनेर। त्यो माछा चाहिँ सबै धुजै धुजा, एउटा पनि सक्लो थिएन क्या। त्यो के भएर कुनि सबै धुजै धुजा भयो। त्यही भएर मैले चाहिँ त्यो एक पान मात्रै, एक घानभन्दा बनाइनँ कि, अरू चाहिँ मम्मी आएर बफाउँछु भन्नुभयो, त्यत्तिकै छोडेर मैले चाहिँ फ्रिजमा राखिदिएँ त्यो माछा चाहिँ। अनि मैले बनाएको चाहिँ एक घान मात्रै माछा चाहिँ यहाँनिर र्‍याकभित्र हालेर राखिदिएको छु कि। अनि सबै धुजै धुजा भयो, सक्लो नि उठ्टा नि बसेन कि। त्यही भएर मैले अरू त छोडिदिएँ, मम्मीले आएर बफाउनुहुन्छ भनेर। अनि म चाहिँ एकछिन सुतेर उठेर फेरि वस्तुलाई पानी घाँस खाँदेर चाहिँ यहाँनिर म बेलुकाको लागि तरकारी बनाउन लाग्दैछु। बनाउन त के भने अब सुत्दा सुत्दा आँखा टाउको दुखेर कस्तो भएको थियो। अनि यत्तिकै बसिराख्न झ्याउ लागेर चाहिँ मैले बेलुकाको लागि तरकारी यहाँनिर काटकुट गर्न लाग्दैछु कि। मैले चाहिँ बेलुकाको तरकारी के पकाउने भन्दाखेरि चाहिँ फ्रिजमा यही फर्सी भेटेँ कि, यहाँ देख्न सक्नुहुन्छ फर्सी। यो फर्सी चाहिँ अस्ति मैले चितवन जाँदाखेरि लिएर आएको कि। अनि फर्सी र आलु जे जे छ त्यही मिक्स माक्स पारेर पकाउँछु भनेर यहाँनिर फर्सी आलु तास्न लाग्दैछु। आज भोलि साथीहरू लाइन जाने, राति राति भयो कि लाइन जाने, दिउँसोमा नि लाइन जाने भएको कि। यता के भयो, पानी पर्दा त लाइन गयो गयो, नपर्दा पनि लाइन जाने आउने जाने आउने भइरहेको छ कि। अब बेलुका भिडियो हाल्न पाउने हो कि होइन, त्यो पनि अत्तो पत्तो छैन बाबै। लाइन आउनु जाने भइरहेको, पानी पर्ला पर्ला जस्तो भएको कि। बेलुका लाइन गइदियो भने भिडियो हाल्ने काम बन्द हुन्छ। फेरि डाटाबाट त्यति चाँडै जहाँ बस्दैन के, डाटा फेरि कति धेरै लाग्छ यो एनटिसीमा त, एकछिन हेऱ्यो कि सलत्तै काट्छ एमबी पनि। त्यही भएर यो डाटा लास्टै झ्याउ छ त नि एनटिसीमा तान्नलाई। लाइन आएन भने पनि भिडियो डाटाबाट हाल्छु भने पनि सम्भवै हुँदैन भने। म चाहिँ अस्ति साथीहरूले चाहिँ होम टुर गराउनुहोस् न भनेर भन्नुभएको थियो कि। हाम्रो होम टुर यहाँनिर भइहाल्यो, यो किचन कोठा, उतापट्टि मेरो कोठा एउटा, मम बाबाको कोठा एउटा, अनि फ्रिज कोठा एउटा, तिनवटा कोठा तल, अनि माथि छतमा एउटा कोठा छ। त्यति हो क्या साथीहरू, चारवटा कोठा छ, अनि एउटा टोयलेट बाथरुम छ भित्र रुममा। त्यति हो हाम्रो होम भनेको, त्यही हो, चारवटा कोठाको होम अनि टोयलेट बाथरुम छ एउटा, त्यति हो साथीहरू। होम टुर पनि मैले हजुरहरूलाई के टुर गराउनु खोइ, अब हाम्रो यो भान्साघर कम्प्लिट भएपछि चाहिँ म हजुरहरूलाई होम टुर सबै टुर सबै गराउँछु साथीहरू भनेर सोचिराखेको छु कि, तर के छैन छैन, के मिल्या छैन मिल्या छैन हाम्रो। त्यही भएर गाह्रो छ हौ मलाई देखाउन यताउति गर्नलाई। सबै अब छत्रपत्र छरपष्ट परेको छ। त्यही भएर चाहिँ मैले होम टुर यताउति केही गराएको छैन। पछि पछि चाहिँ म हजुरहरूलाई होम टुर पनि गराउने छु। अनि त्यही हो साथीहरू, अब भिडियो एडिट गर्नुपर्दा यताउति गर्नुपर्दा टाइम लागिहाल्छ नि त, अनि खाना पनि बनाउनु पर्ने छ। त्यही भएर चाहिँ लाइनको अत्तो पत्तो छैन। अहिले चाँडै भिडियो एन्डिङ गरेर एडिट गरेर ठिक्क पारेर राख्यो भने लाइन आएको बेला अपलोड गर्नु हुन्छ नि त। त्यही भएर चाहिँ म आजको लागि भिडियो यहीँ इन्डिङ गर्न चाहन्छु। हजुरहरू चाहिँ जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, अनि मलाई चाहिँ यसरी नै माया र साथ सपोर्ट।